नमस्कार। वृष राशिका लागि माघ महिना कस्तो हुनेछ भन्ने विषयमा चर्चा गर्छौँ। यो समय राम्रो छ, तपाईँको व्यक्तित्व विकासका लागि राम्रो हो। विशेष त तपाईँ शैक्षिक क्षेत्रमा आबद्धित व्यक्तित्वहरूका लागि पढाइमा एकदम मन लागे तापनि कन्सियसनेस कम हुने, पढ्न एकदम तीव्र इच्छा, पढाइप्रति कन्सियसनेस हुने खालको स्वभाव अलिकति कम रहने विषयहरू जोडियो। यद्यपि तपाईँले कुनै उपाय र रेमेडिज गर्दा पढाइमा खास राम्रो हुन सक्छ। पदोन्नति, प्रमोसन्स आदि कुराहरू यो समयमा तपाईँका लागि सहजतापूर्वक देखा परेको हो। खर्चको मात्रा बढ्न सक्छ, खर्चमा ध्यान दिनुहोला। वैदेशिक यात्रातर्फका लागि यो समय खास राम्रो छैन। सकारात्मक सोच, सकारात्मक विचारले भरिपूर्ण बनाउने महिनाका रूपमा चित्रण गरिन्छ। विशेष त यो समयमा आर्थिक पाटोलाई विचार गर्ने हो भने एक्स्ट्रा इन्कम सोर्सहरू बढ्न सक्ने वा आउनुपर्ने ठाउँहरूबाट धन सम्पत्ति प्राप्त गर्ने जस्ता खास विशेषताहरू तपाईँका लागि यो महिनामा जोडिन्छ। सँगसँगै तपाईँ आफूभन्दा ज्येष्ठ श्रेष्ठ व्यक्तिको आदर गर्नाले, सत्कार गर्नाले वा आफूभन्दा ज्येष्ठ श्रेष्ठ व्यक्तिहरूबाट खास अवसर र अपर्च्युनिटी पाउनाले पनि तपाईँका लागि राम्रो हुने पक्षहरू हो। यो समयमा तपाईँ आध्यात्मिकताप्रति झुकाव राख्नुहुन्छ, स्पिरिचुअलिटीप्रति झुकाव राख्नुहुन्छ भने तपाईँका लागि अझ बढी राम्रो हुने पक्षहरू रहन्छन्। विद्यार्थी महानुभावहरूका लागि यो टाइमिङ अपेक्षाजनक छैन। अलिकति पढाइमा फोकस हुन नसक्ने, कन्सियसनेस हुन नसक्ने जस्ता साधारण समस्या र प्रेमिल महानुभावहरूको प्रेम सम्बन्धमा पनि अनायासै खटपटहरू बढ्न सक्ने विषयहरू बढिरहने हुँदा यसमा अलिकति बढी ध्यान दिनुपर्ने विषयहरू छन्। विशेष त यो समयमा तपाईँका लागि पारिवारिक सम्बन्ध राम्रो हुने देखिन्छ। कुनै जग्गा, जमिन, घर आदि कुराहरूमा निर्माणमा खर्च गर्दै हुनुहुन्छ भने यो समय राम्रो हो। तपाईँ व्यापारमा इन्भल्भ हुनुहुने महानुभावहरूका लागि पनि यो समय सकारात्मक र शुभ फलदायी देखिन्छ। तपाईँको सम्बन्ध, रिलेसन राम्रो हुनेवाला छ। सही साथी प्राप्त गर्नाले पनि यो समयमा खास राम्रो हुनेवाला छ। विशेषतः यो समयमा तपाईँले ब्लड प्रेसरसँग सम्बन्धित समस्या हुनुहुने महानुभावहरूका लागि त्यति राम्रो छैन र तपाईँलाई कुनै प्रकारको चोटपटक जस्ता विषयहरू नरहोस् भन्ने विषयमा तपाईँ अलिकति सावधान हुनुपर्छ। पदोन्नति, प्रमोसन्सहरू प्राप्त गर्न सक्ने, शिक्षण, टिचिङ वा विशेष गरेर कुनै पनि सेक्टरमा माथिल्लो तह तब्का जस्तै म्यानेजर, सिइओ जस्तो पोस्टमा रहेर तपाईँ काम गर्नुहुने महानुभावहरूका लागि यो समय शुभ फलदायी रहनेछ। यो समयमा अझ बढी शुभ होस्, राम्रो होस् भन्ने चाहनुहुन्छ भने यहाँले हरेक बिहिबारको दिनमा ओम।